Here we go, ladies and gentlemen. This is the brand launch of inDriver official here in Nepal today. Three, two, one, and here it is.
हामीले नेपालमा राइड मात्र नभएर कुरियर, कार्गो, अरू के के हामी अरू कन्ट्रीहरूमा दिने सुविधाहरूलाई पनि एक्सप्लोर गर्ने ट्राई गरिरहेछौँ। कुरियर त हामीसँग अलरेडी स्टार्टमै छ, तपाईँहरूलाई थाहा पनि छ होला। त्यो बाहेक हामीसँग कार्गो एन्ड अदर सर्भिसेसहरू पनि छ अरू कन्ट्रीमा, जुन चाहिँ हाम्रो कन्ट्रीमा गर्न कतिको पोसिबल छ, हामी त्यसलाई एक्सप्लोर गर्छौँ, रिसर्च गर्छौँ र if it is possible हामीले त्यसलाई इम्प्लिमेन्ट पनि गर्छौँ फ्युचरमा है। जसरी हुन्छ हामीले ड्राइभर र पेसेन्जरलाई चाहिँ बेटर सुविधा दिने चाहिँ हाम्रो मेन कन्सर्न हो, मेन फोकस हो। त्यो पनि फेयर पोलिसीमा रहेर, धेरै चार्ज नलिएर थोरै चार्ज लिएर कसरी बेटर गर्न सकिन्छ, फेयर ट्रेड पोलिसी भने जस्तै हामीले पनि फेयर बिजनेस पोलिसीमा रहेर चाहिँ हामीले त्यो कुरालाई चाहिँ फोकस गरेका छौँ। अरू कन्ट्रीमा जस्तै नेपालमा पनि we will try to maintain that consistency on our vision. हामीले के सर्भिस दिन्छौँ नेपालमा, के पोसिबल छदेखि लिएर हामीले कोसँग पार्टनर गऱ्यौँ, कुन कुन सिटीमा आबद्ध छौँ, जस्तो पोखरा, काठमाडौँ अनि भरतपुर हाम्रो चाहिँ नेक्स्ट सिटी हो। अनि त्यो बाहेक पनि नेपालका अन्य प्रोभिन्सहरूमा चाहिँ हामीले जानको लागि रिसर्च सबै कुराहरू गरेर त्यसमा पोसिबिलिटी देखेर त्यहाँ चाहिँ हामीले के परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरा हेरेर चाहिँ हामी त्यसलाई पनि गृह कार्य गर्नेछौँ। त्यो चाहिँ हाम्रो नेक्स्ट स्टेप हुनेछ इनड्राइभको लागि नेपालमा।
हामीले कसरी डिजिटल पेमेन्टको माध्यमबाट चाहिँ इनड्राइभको फ्युचरलाई चाहिँ नेपालमा ड्राइभर्सहरूको पेमेन्टको थ्रुबाट सेक्योर, सिमलेस, फास्ट बनाउन सक्छौँ, कसरी इनड्राइभमा आबद्ध ग्रासरुट लेभलका साथीभाइहरूको चाहिँ यो फाइनेन्सियल इन्क्लुजनमा थ्रु डिजिटल पेमेन्ट कसरी उहाँहरूलाई लिएर आउन सक्छौँ भन्ने बारेमा बृहत छलफल गरेर र फाइनली हामी चाहिँ यो पार्टनरसिपमा एन्टर गरेका छौँ। र हामीलाई के लाग्छ भने यो पार्टनरसिपले इनड्राइभलाई र आईएमई पेलाई मात्रै होइन कि यससँग सम्बद्ध सबै स्टेक होल्डरहरू फ्रम ड्राइभर्स टु प्यासेन्जर्स तथा यो इन्डस्ट्रीलाई नेपालको भनौँ न इकोनोमीलाई नै एउटा राइट ठाउँमा लिएर आउन सक्ने क्यापेबिलिटी भएको यो इन्डस्ट्रीलाई नै एउटा सही दिशा दिनको लागि चाहिँ यो पार्टनरसिपले राम्रो योगदान गर्छ जस्तो लाग्छ।